प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैलाई जय मसीह। आजको दिनमा हामी लूका 19 को 1 देखिको 10 अध्यायलाई अथवा त्यो पदहरूलाई हामी हेर्न गइरहेका छौँ, जहाँनिर जक्कै भन्ने एउटा व्यक्तिको कहानीलाई हामी पाउँदछौँ। जक्कैको जीवनलाई हामीले हेऱ्यौँ भने जक्कैले यीशु ख्रीष्टको बारेमा सायद साह्रै धेरै सुनेको थियो होला। यीशु ख्रीष्टले गरेको कामहरू उसले धेरै कुरो सुनेको थियो होला अनि उसमा एक प्रकारको क्युरियोसिटी छ यीशु ख्रीष्टलाई हेर्ने। अनि एक दिन यीशु ख्रीष्ट उसको सहरमै भएर जाने यीशु ख्रीष्टको एउटा प्रोग्राम हुँदैछ अनि यीशु ख्रीष्टलाई हेर्न जक्कैलाई पनि अप्पर मन परेको कारणले अब यीशु ख्रीष्टलाई हेर्नु जाँदछ। यीशु ख्रीष्टलाई जब ऊ हेर्न जान्छ, यूहन्ना 19:3 भन्दछ उसले यीशु ख्रीष्टलाई चाहिँ देख्न सक्दैन, किनभने जक्कै चाहिँ पुड्को थियो भनेर भन्दछ। तपाईँले मैले त्यो 3 पदमा याद गर्यो भने बाइबलले हामीलाई यो भन्दैन कि त्यो भिड चाहिँ अल्गो अल्गो थियो, त्यसै कारण जक्कैले देख्न सकेन भनेर भन्दैन। तर त्यहाँनिर भन्दछ जक्कै पुड्को थियो अनि उसले यीशु ख्रीष्टलाई देख्न सकेन त्यो समयमा भनेर भन्दछ। यहाँबाट हामी के शिक्षालाई लिन सक्छौँ भन्दाखेरि चाहिँ हामी पनि कतिचोटि हाम्रो जीवनहरूमा पुड्को भएको कारणले यीशु ख्रीष्टलाई नदेखिरहेको हुन सक्छौँ। पुड्कोपनालाई हामीले लिँदाखेरि हामी सायद प्रार्थनामा पुड्को छौँ होला, हामी प्रार्थनामा समय नै बिताउँदैनौँ। परमेश्वरको व्यक्तिहरूसँगको फेलोसिपमा, परमेश्वरको वचनको फेलोसिपमा, परमेश्वरबाट सिक्ने कुरोहरूमा हामीले समय नै बिताउँदैनौँ, त्यसमा हामी पुड्को भइरहेको छौँ होला। साथसाथै त्यति मात्र होइन, हामी परमेश्वरको जन भएर पनि अरूको खुसीहरू हामी देख्न सकिरहेको छैनौँ। हाम्रो सोच एकदमै लिमिटेड छ, हाम्रो सोच एकदमै तल छ। अरू खुसी भएको हामी देख्न सक्दैनौँ, अरूको सक्सेसलाई हामी लिन सक्दैनौँ, साथसाथै अरूको राम्रो कुरालाई हामी देख्न सक्दैनौँ। त्यो कुरोहरूमा पनि हामी पुड्को भइरहेको छौँ होला। त्यसै कारण नै परमेश्वरले दिनुभएको सुन्दर जीवनलाई सायद हामीले असल तरिकाले एन्जोय गर्न पनि नसकिरहेको हुनसक्छ। तपाईँ अनि मैले याद गर्नुपर्छ हामी के कुरोमा पुड्को भइरहेको छौँ। यदि हामी प्रार्थनामा पुड्को भइरहेको छौँ भने, परमेश्वरको सङ्गतिमा पुड्को भइरहेको छौँ भने अब समय आएको छ तपाईँ अनि म पनि अब प्रार्थनामा बढ्ने, परमेश्वरसँग समय बिताउने कुराहरूमा बढ्ने अनि परमेश्वरको महिमा गर्ने, साथसाथै परमेश्वरले दिनुभएको यो सुन्दर जीवनलाई उपभोग गर्ने, सुन्दर जीवनलाई एन्जोय गर्ने। यीशु ख्रीष्टको नाममा जय मसीह।